नमस्कार, हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई। श्रव्य र दृश्यको मार्फतबाट तपाईँले अहिले संसारभर हामीलाई चारवटा च्यानलबाट हेर्दै हुनुहुन्छ। ह्याप्पी एफएमको 103.8 मेगाहर्जबाट रेडियोबाट तपाईँले सुन्न सक्नुहुन्छ भने अहिले तपाईँले हामीलाई फेसबुक पेजमा ह्याप्पी एफएम नवलपुर, behappytimes.com र त्यसै गरेर ह्याप्पी टाइम्स टिभी मार्फत तपाईँले हाम्रो सहकारी कार्यक्रम हेर्न र सुन्न सक्नुहुन्छ। म दिपेश कडरिया सदा झैँ आज पनि उपस्थित भइसकेको छु यो नयाँ अर्को श्रृङ्खलामा। आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ। वर्तमान अवस्थामा देवचुली नगरपालिकाभित्र रहेका विभिन्न सहकारी संस्थाहरूले के के काम गर्दैछन्, कसो गर्दैछन् र पछिल्लो समयमा एकीकरणको अभ्यासमा दौडिरहँदाखेरिको त्यसको राम्रो पक्ष, नराम्रो पक्ष र समग्रमा देवचुली नगरपालिकाभित्रको सहकारीको अवस्था कस्तो छ, त्यो विषयमा रहेर आज हामी छलफल गर्ने गर्छौँ। र आजको हाम्रो यो नयाँ अङ्कमा हामीसँग अतिथि हुनुहुन्छ परोपकार बचत तथा ऋण सहकारी संस्था लिमिटेड, देवचुली नगरपालिका 13मा रहेको प्रधान कार्यालय रहेको छ यसको। यसले पाँचवटा शाखाबाट आफ्नो सेवा केन्द्रलाई अगाडि बढाएको छ। यस संस्थाका कोषाध्यक्ष हुनुहुन्छ तिल प्रसाद काफ्ले। एक शिक्षाविद पनि हुनुहुन्छ, राजनीतिज्ञ युवा नेता पनि हुनुहुन्छ र सँगसँगै हेर्ने हो भने जनज्योति नमुना माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर पनि काम गर्नुभएको उहाँसँग अनुभव छ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब राजनीतिमा लाग्नुभएको लामो यात्रा भयो। बिहानदेखि बेलुकासम्म हेर्ने हो भने विभिन्न संस्थाका काम कर्तव्यहरूमा नै व्यस्त हुनुहुन्छ। पछिल्लो जीवनयापन कसरी चलिरहेछ? बिहानदेखि बेलुकासम्मको दौडधुप त भइरहन्छ नि, होइन?
अहिले दिपेश भाइ, अब हामी वास्तवमा सामाजिक काम गर्न अभ्यस्त भइसकेका छौँ। सामाजिक काम गर्दाखेरि हामीलाई आनन्द आउने गर्छ र हाम्रो दिनचर्या सामाजिक क्रियाकलापमै बितिरहेको छ। र अहिले पछिल्लो अवस्थामा हामी देवचुली नगरपालिकाभित्रका एकै प्रकृतिका सहकारीहरूलाई एकीकरण गरौँ भन्ने अभियानमा छौँ र यसले सकारात्मक दिशा समातेको मैले अनुभूति गरिरहेको छु।
एउटा नगरपालिकाभित्रको एउटा स्वर्णिम पल अब तपाईँहरूले बनाउन खोज्दै हुनुहुन्छ, एउटा ऐतिहासिक अवसरतिर तपाईँहरू अगाडि बढ्नु भएको, एउटा गृह कार्य राम्रो गर्नुभयो नि, होइन?
अवश्य पनि हामीले धेरै मेहनत गऱ्यौँ, धेरै परिश्रम गऱ्यौँ। सहकारी अभियानमा लागेका साथीभाइहरूको बिचमा लामो अन्तर्क्रिया भयो, छलफल भयो र हामी अन्ततः एउटा मिठो निष्कर्ष निकाल्ने दिशातिर अग्रसर हुँदैछौँ।
कस्तो रह्यो यो यात्रा? यो नेप्सेकोनले पनि जानकारी गराए अनुसार लगभग 63 सालबाट चाहिँ यो एकीकरणतिर जानुपर्छ है, अब सहकारीहरू भन्थे। विभिन्न सहकारीहरू पनि आपसमा मर्ज हुँदै हुँदै आए। यो क्षेत्रमा हेर्ने हो भने देवचुली नगरपालिकाभित्र मात्रै हामी अहिले सीमित रहने हो भने यहाँ एउटा ठुलो नयाँ प्रयास र वित्तीय रूपले पनि हेर्ने हो भने सबैभन्दा धेरै आर्थिक रकम जम्मा हुन सक्ने एउटा संस्थाको रूपमा अगाडि बढ्दै हुनुहुन्छ।
अवश्य पनि, अवश्य पनि। हामी अब वास्तवमा एउटा चरण थियो, एउटा कालखण्ड के थियो भने 46 सालको आन्दोलन पछाडि जब यो देशमा प्रजातन्त्र आयो, त्यस पछाडि सहकारीहरू गाउँ गाउँमा स्थापना गर्ने एउटा लहर चल्यो। सहकारीसँग आबद्ध धेरै मान्छेहरू त्यस्तो देखिन थाल्यो र अहिले पछिल्लो कालखण्डमा आइसकेपछि राज्यले पनि सहकारीहरूलाई बलियो सहकारीको रूपमा, दिगो सहकारीहरूको रूपमा व्यवस्थित सहकारीको अवधारणा अगाडि ल्यायो र सहकारी ऐन 2074ले सहकारी क्षेत्रमा केही खालका बाध्यात्मक प्रावधानहरूको व्यवस्था गर्यो। त्यो बाध्यात्मक प्रावधानहरू भनेको के हो भने एकै प्रकृतिका एक वा एकभन्दा बढी सहकारीहरूमा एकजना व्यक्ति सेयर सदस्य हुन नपाउने एउटा स्थानीय तहमा भनेर यो प्रावधान उसले गर्यो। यो 2074को सहकारी ऐन 2074 सालको कार्तिक 1 गतेबाट प्रारम्भ भयो र अहिले हामी 77को मङ्सिरमा छौँ। यो 3 वर्षभित्र हरेक सेयर सदस्यहरूले एउटा सहकारी रोज्नुपर्ने भन्ने त्यसमा त्यो म्यान्डेट थियो।
र त्यसलाई हामीले गुजारिसकेका छौँ। यसले पनि हामीलाई एक खालको अप्ठ्यारो अवस्था सिर्जना गर्यो। सहकारी नियमावली 2075 अनि सहकारी विभागका पटक पटकका परिपत्रहरू र हाम्रो संस्था परोपकार बचत तथा ऋण सहकारी संस्थाको नियमनकारी निकाय भनेको देवचुली नगरपालिका हो। अहिले जिल्लामा सहकारी डिभिजन कार्यालय छैन र सहकारी डिभिजन कार्यालयको काम अहिले नगरपालिकाले गर्छ।
नगरपालिकाले गर्छ।
नगरपालिकाको पनि परिपत्र हामीसँग छ र उसले एक वा एकभन्दा बढी सहकारीमा सेयर सदस्य हुन पाइँदैन भनेर उसले हामीलाई परिपत्र गर्यो। यो अवस्थामा हामीले के सोच्यौँ भने देवचुली नगरपालिकाभित्र रहेका एकै प्रकृतिका बचत र ऋणको क्षेत्रमा काम गर्ने सहकारीहरूलाई एकीकरण गरौँ, बलियो सहकारी निर्माण गरौँ, दिगो सहकारी बनाउँ। यसले सेयर सदस्यहरूलाई पनि यसले फाइदा हुन्छ, यसले लाभ गर्छ, यसले उनीहरूको पनि हित हुन्छ भन्ने निष्कर्षका साथ हामी यो अभियानमा लाग्यौँ र यो अभियान वास्तवमा केही तिता मिठा अनुभवहरूका बावजुद हामी देवचुली नगरपालिकाभित्रका एकै प्रकृतिका सहकारीहरूलाई एकजुट गर्ने, उनीहरूको बीच एकीकरण गर्ने लगभग निष्कर्षतिर हामी उन्मुख हुँदैछौँ।
फेरि अघि हजुरकै शब्दलाई मैले अलिकति सापट्टि दिएँ, गाउँ गाउँमा सहकारी भन्ने नारासहित गाउँ गाउँमा सहकारीहरू पुगे, तर अहिले ठ्याक्कै हेर्ने हो भने सहरले त सहकारीलाई खाइदियो रे नि त, गाउँमा अलिक पुग्न सकेनन् भन्छन्, के भन्नुहुन्छ यसमा?
होइन, सहरका सहकारीहरू र गाउँका सहकारीहरूमा केही फरक छ। वास्तवमा अहिले हाम्रो राज्य अलिकति कमजोर देखिएको छ। नियमनकारी निकायहरूले राम्रोसँग काम नगरिदिँदा कतिपय सहकारीहरूले बदमासी पनि गरिरहेका छन् र सेयर सदस्यहरू सँग पैसा सङ्कलन गर्ने र उनीहरू भाग्ने खालका कुराहरू पनि बेला बखतमा हामीले सुन्ने गरेका छौँ।
त्यो पनि आयो, धेरै आयो, धेरै भएको हो,
वास्तवमा गाउँमा जे जति सहकारीहरू छन् ती विधिसम्मत सिस्टममा आधारित भएर नचलेका सहकारीहरू गाउँमै पनि अहिले समस्या उनीहरूले सिर्जना गरिरहेका छन्। हामीले वास्तवमा सेयर सदस्य केन्द्रित कारोबार गर्ने हो र उनीहरूको हितको निम्ति काम गर्ने हो भने अब बलियो सहकारी नभइकन अब सुख छैन। यो ठाउँमा हामी पुग्नै पर्छ, ढिलो चाँडो यो पुग्नुपर्ने बाध्यात्मक अवस्थामा हामी छौँ। र अहिले हामीले सहकारी सञ्चालन गरिरहेका छौँ। सहकारीको वास्तवमा काम के हो भन्ने कुरो यो ठुलो बहसको, यो छलफलको विषय बन्नुपर्छ भन्ने कुरालाई हामीले उठान गरिरहेका छौँ। वास्तवमा सहकारीहरूले सहकारीको मर्म अनुसार काम गर्न कतिपय सहकारीहरूले अहिले पनि सकेका छैनन्।
छैन
जस्तो परोपकार बचत तथा ऋण सहकारी संस्था लिमिटेड छ, हामीले यो क्षेत्रमा फड्को मारेका छौँ र हामीले यो क्षेत्रमा केही गति पनि लिएका छौँ। र कतिपय सहकारीहरू जेन तेन उनीहरू चलेको मात्रै छ, उनीहरूको हिसाब पनि त्यो पारदर्शी छैन र नियमनकारी निकायले त्यसलाई नियमन नगरिदिँदा यो खालको अवस्था पनि भएको छ। र कतिपय सेयर सदस्यहरूलाई सहकारीमा उनीहरूले पैसा जम्मा गरिरहेका छन्, त्यो पैसो के भइरहेको छ भन्ने जाँच पडताल गर्ने त्यो शिक्षा पनि उनीहरूमा छैन, त्यो खालको अवस्था छैन र उनीहरू अन्यलमै छन्।
छैन,
पैसा उनीहरूले जम्मा गरेका छन्, त्यो पैसा सदुपयोग भइरहेको छ कि छैन, त्यसको राम्रोसँग संरक्षण भएको छ कि छैन भन्ने कुरामा उनीहरूको त्यति राम्रो चासो नभएको कारणले पनि
चासोको विषय पनि रहेन। अब यी समस्याहरूको विकल्प पनि एकीकरण हो।
एकीकरण हो। र अहिले हामीले एकीकरण गर्दा अब हामी वास्तवमा सेयर सदस्यहरूको जीवनमा परिवर्तन ल्याउने खालका प्रोग्रामहरू अब सहकारीहरूले सञ्चालन गर्न सकेनन् भने अब सहकारीहरूको उपादेयता रहँदैन। यो पनि ब्याङ्क जस्तै भयो भने यसको कुनै अर्थ छैन। ब्याङ्कले गर्ने कारोबार र सहकारीले गर्ने कारोबारमा ठुलो भिन्नता छ।
एकछिन ब्याङ्कसँग पनि जोडिएन। अब मलाई जान्न चाहेको, नगरपालिकाभित्र प्रत्येक घरमा सहकारी किन नपुग्न खोज्या होला, नसक्या होला कि नखोज्या होला कि त्यो विधिले अप्ठ्यारो बनाएको छ कि तपाईँ एउटा सहकारी कोषाध्यक्ष बसेर काम गर्नुभएको छ? एउटा मैले सहकारीलाई मात्रै भन्न खोजिनँ कि धेरै सहकारीहरू हुँदै गर्दा पनि प्रत्येक घर धुरीमा पुग्न नसकेको अवस्था छ। माथि हेर्न सक्यो भने हामीले बन्दीपुर 3 छ होइन, किर्तिपुर छ, माथिल्लो बेल्टहरूमा तल्लो बेल्टहरूमा पनि राम्रोसँग पुग्न सकेन भनेर चाहिँ गुनासो त सुन्नु भएको छ नि यहाँले।
अहिले गुनासो सुनिएको छ। अब यो वास्तवमा भयो के भने छरपष्ट रूपमा धेरै खालका साना साना सहकारीहरू हुँदाखेरिको परिणाम यो हो। कति
यो राज्यले पनि त धेरैचोटि यसलाई चाहिँ
गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी भन्ने नारा पनि ल्यायो, तर यो नारामा अहिले फर्केर हेर्दाखेरि यो त्यति त्यो उपलब्धिमूलक देखिएन। अब त्यो खालको त्यो योजना दिन पर्यो, सहकारीले योजना दिन पर्यो। एउटा सेयर सदस्यलाई उसलाई उत्पादनसँग जोड्नु पर्यो, उसको जीवन स्तर कसरी उकासिन्छ त्यो कुरामा भिजन दिनु पर्यो, त्यो प्रोग्राम दिनु पर्यो, लगानी पनि दिनु पर्यो र त्यसको नियमन पनि गर्नु पर्यो। यहाँ त भयो के भने सहकारीबाट ऋण लिएर गयो, त्यो ऋण के को निम्ति लिएर गयो त? ऋण तिर्नको निम्ति लिएर गयो, ऋण तिर्नको निम्ति ऋण लिएर गयो।
ऋण तिर्नको लागि ऋण लिएर गयो,
र हामीले त्यो जुन उद्देश्यको निम्ति उसले त्यो ऋण लिएर गयो त्यो उद्देश्यमा उसले त्यो पैसालाई सदुपयोग गरे।
गरेन,
त्यो गर्दाखेरि त्यो सेयर सदस्य त डुब्दै डुब्दै जाने हो। सहकारीका कारणले सेयर सदस्य झन् मर्कामा पर्ने अवस्था आयो भने त्यो वास्तवमा त्यो विडम्बनापूर्ण हुन्छ। त्यस्तो गर्नु हुँदैन। र हामीले उद्देश्य के हो, उसले गर्न के सक्छ, उसँग के सिप छ, के योग्यता छ, के क्षमता छ, उसको प्रोपर्टी के हो, त्यो सबै कुराको इभ्यालुएसन गरेर तैँले यो काम गर, तँ सफल हुन सक्छस्, तेरो जीवन बदलिन्छ, तेरो परिवारको जीविकाको निम्ति पनि यसले सहयोग पुर्याउँछ भन्ने गाइड पनि गर्नु पर्यो। सहकारीको काम त्यो पनि हो। ऋण लगानी गरेर मात्रै सहकारीको काम सकियो यस्तो हुँदैन। त्यसले गर्दाखेरि हरेक सेयर सदस्यहरूलाई भिजनसहित योजनासहित लगानी गर्नु पर्यो। त्यो खालको कन्सेप्टबाट हामी गयौँ भने वास्तवमा सेयर सदस्यहरू त्यसबाट लाभान्वित हुन्छन्, उनीहरूले आर्थिक उपार्जन गर्छन् र उनीहरूको पारिवारिक आय स्रोत बलियो हुन्छ र त्यसले उनीहरू सुखी हुन्छन्, खुसी हुन्छन्। यो खालको योजना सहकारीहरूमा हुनुपर्छ, आवश्यक छ।
आवश्यक छ। अब एकीकरणपछि तपाईँहरूले यस्ता खालका योजनाहरूलाई लिएर जानुभयो भने त मलाई लाग्छ धेरै सेयर सदस्यहरू लाभान्वित हुन सक्छन् होला नि।
एकदम अवश्य अवश्य।
बैङ्कले त खासै जनतालाई त लाभान्वित त गर्न सकेको छैन भन्छन्,
हामीले होइन, ब्याङ्कको कुरो फरक कुरो हो। ब्याङ्कले के हो भने उसले ऋण लगानी गर्छ र त्यो ऋण लगानी गरेको ब्याज चर्को ब्याजमा उसले ऋण लगानी गर्छ र आज एउटा ब्याज भनेर उसले ऋण लगानी गर्छ, एक दुई वर्ष पछाडि पुग्दाखेरि त्यसको लगभग डबल ब्याजमा त्यो ऋण परिणत भइसकेको हुन्छ। त्यो ऋणीले थाहा पाइरहेको पनि हुँदैन, किनभने यो शिक्षा चेतनाको अभावका कारणले पनि यो खालको यो विकृति देखिरहेछ। तर सहकारीहरूले त्यस्तो गर्दैन। सहकारीहरूले ब्याजको निर्धारण गर्दाखेरि पनि सेयर सदस्यहरूबाट नै निर्वाचित भएका सञ्चालकहरूले गर्छन्। यो उनीहरूले ब्याजको मार्केट हेरेर पनि यसलाई बेला बखतमा समायोजन गर्छन् र उनीहरूले सेयर सदस्यहरूको हितमा यिनीहरूले गर्छन्। सेवा शुल्क हामीले न्यून सेवा शुल्क लिएर गर्छौँ, ब्याजले ब्याङ्कले सेवा शुल्क पनि धेरै लिन्छ र सहकारीले सेयर सदस्यहरूलाई मात्रै लगानी गर्छन्। सेयर सदस्यभन्दा बाहिरको व्यक्तिलाई सहकारीहरूले लगानी गर्दैनन्। ब्याङ्कले त्यसो गर्दैन। ब्याङ्क निश्चित व्यक्तिहरूबाट सञ्चालित गरिएको हुन्छ, सहकारी त्यस्तो होइन।
मिलेर बनेको छ।
जस्तो परोपकार बचत तथा ऋण सहकारी संस्था लिमिटेड आज 8500 सेयर सदस्यहरूको संस्था हो, उनीहरूबाट नियन्त्रित छ। उनीहरूले साधारण सभामा उनीहरूका राय सुझाव, उनीहरूका सल्लाह अनुसार साधारण सभामा नीतिहरू बन्छन् र त्यो नीति अनुसार सञ्चालक समितिले काम गर्छ। त्यसले गर्दा यसको नियमन साधारण सदस्यहरूले गर्छन्। ब्याङ्कको नियमन त्यसको सदस्य त्यसको त्यो मेकानिजम छैन।
केही व्यक्तिहरूले मात्रै गर्ने
ब्याङ्कको नियम त बोर्डमा बसेका लगानीकर्ताहरूले गर्ने हो। लगानीकर्ताहरूले ब्याज ह्वात्तै बढाइदिने निर्णय पनि गर्न सक्छन् र कहिलेकाहीँ घटाएको जस्तो पनि देखाउने काम गर्छन्। त्यो के हो त एउटा आकर्षण फ्याँक्नको निम्ति ब्याङ्कले यसो गरिरहन्छ।
भनेपछि ठ्याक्कै हेर्ने हो भने वित्तीय कारोबारहरू गर्नको लागि सहकारी जतिको उपलब्धिमूलक संस्था चाहिँ ब्याङ्क हुन सक्दैन भनिरहनु भयो।
ब्याङ्कले हुन सक्दैन, त्यो अवश्य पनि सक्दैन।
त्यति भन्दा भन्दै पनि त नगरपालिका, देवचुली नगरपालिकाभित्रै हेर्ने हो भने वार्षिक रूपमै करोडौँ मुनाफा लिएर जाने ब्याङ्क शाखाहरू त यहीँ छन्।
होइन, ब्याङ्कहरू छन्, ब्याङ्कहरूले पनि अब ब्याङ्कहरू अब उनीहरू यहाँ आए, उनीहरूले कारोबार गरिरहेका छन्, बिजनेस गरिरहेका छन्, बिजनेस गर्न त उनीहरू पाउँछन्, राज्यसँग अनुमति लिएर अनुबन्ध लिएर उनीहरूले काम गरिरहेका छन्। त्यसमा हाम्रो भन्नु त केही छैन।
तर एकीकरण अलिकति पहिला हुन सकेको भए केही चिजहरू रोकिन सक्थ्यो भन्ने कुरा त हुन सक्न।
अब तर हो त्यो हुन्थ्यो। तर अब नगरपालिकाको पनि सहकारी हेर्ने त्यहाँ शाखा छ। नगरपालिकाका मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत, सहकारी हेर्ने अधिकृत, उहाँहरूसँग पनि यो खालको भिजन हुनु पर्यो। सहकारी भनेको के हो भन्ने कुरामा उहाँहरू क्लियर हुनुभयो भने सहकारीहरूलाई प्रवर्धन गर्नको निम्ति उहाँहरूले नगरपालिकाले पनि लगानी गर्न सक्छ। जस्तो हामी एक्सेस ब्रान्डमा छौँ, परोपकार बचत तथा ऋण सहकारी संस्था, हामीले एक्सेस ब्रान्ड पाएका छौँ, लगातार अन्तर्राष्ट्रिय ब्रान्ड हो यो, एसियाली ऋण महासङ्घले हामीलाई प्रदान गर्छ यो ब्रान्ड।
यो अन्तर्राष्ट्रिय ब्रान्ड हो।
हामी नेपाल सरकारको सहकारी विभागले प्रदान गर्ने र नेप्सुन भन्ने एउटा सहकारीहरूको छाता सङ्गठन छ, त्यो दुईटा मिलेर प्रदान गर्ने प्रोबेसन ब्रान्ड छ। लगातार हामीले 5 वर्ष त्यो प्राप्त गऱ्यौँ, अहिले यो वर्षको पनि हामीले प्राप्त गरिसकेका छौँ। भनिसकेपछि हामी एक्सेस रिभ्यू मिटिङमा जाँदा, जस्तो हामी दुईवटामा गयौँ, हामी अब लगभग सञ्चालक बोर्डमा आएको लगभग 15 महिना जति भएको छ। हामी दुईवटा एक्सेस मिटिङमा हामी गयौँ, एउटा बर्दियामा गयौँ, ठाकुर बाबा नगरपालिकामा। त्यो एक्सेस रिभ्यू मिटिङको त्यो पाम वर्कसपको उद्घाटन त्यहाँको नगरपालिकाको मेयरले गर्नुभएको थियो र उहाँले त्यो मिटिङको उद्घाटन गर्दा उहाँले जुन सम्बोधन गर्नुभयो, सम्बोधन गर्दा सहकारी मैत्री उहाँले सम्बोधन गर्नुभयो। सहकारीलाई प्रवर्धन गर्ने, यसलाई सहयोग गर्ने, नगरपालिका हमेसा तपाईँहरूको साथमा छ भनेर उहाँले अभिव्यक्ति दिँदा हाम्रो पनि छाती चौडा भयो, जबकि हाम्रो नगरपालिकामा त्यो खालको वातावरण हामीले पाइरहेका थिएनौँ। त्यसपछि हामी उहाँ त्यो ठाकुर बाबा नगरपालिकाको मेयर नेकपासँग सम्बन्धित हुनुहुँदो रहेछ, हामीले पछि बुझ्यौँ उहाँको त्यो थियो, उहाँ सहकारी अभियान कर्मी पनि हुनुहुँदो रहेछ। त्यसपछि हामी सल्यानमा गयौँ। सल्यान नगरपालिकाको नगर प्रमुखले त्यो पाम वर्कसपको उद्घाटन गर्नुभयो। त्यो नगरपालिकाको मेयर नेपाली कङ्ग्रेससँग उहाँ एफिलिएसन राख्नुहुँदो रहेछ। उहाँले त्यो पाम वर्कसपमा त्यो सल्यानलाई आफ्नो कार्यक्षेत्र बनाएर काम गरिरहेको जुन संस्था थियो, सहकारी संस्था थियो, त्यो सहकारी संस्थाका सञ्चालकहरूलाई म नगरपालिकाबाट 2 करोड पैसा विनियोजित गरिदिन्छु, तपाईँहरूले यो कृषि क्षेत्रमा पिछडिएको वर्गलाई लगानी गर्नुहोस्। यो ऐनले कानुनले दिन्छ कि दिँदैन मलाई थाहा छैन, त्यो मलाई सूचना गर्नुहोला, म सहकारी क्षेत्रमा लगानी गर्छु भनेर उहाँ बोल्नुभयो।
भनेपछि नगरपालिकाले त्यो लगानीको सपोर्ट त बाहिर पाउनुभयो।
नगरपालिका त्यो गर्नुभयो। भनिसकेपछि दुईवटा पाम वर्कसपमा हामी गयौँ, ठाकुर बाबा नगरपालिका, सल्यान नगरपालिकामा हामी जाँदाखेरि त्यहाँका नगर प्रमुखहरूले त्यसरी बोल्नुभयो, त्यसले हामीलाई गर्व पनि भयो।
तर आफ्नो नगरपालिकामा
अब यो कुरो हामी देवचुली नगरपालिकामा छौँ। देवचुली नगरपालिकाको मेयर पूर्णकुमार श्रेष्ठ बुवा हुनुहुन्छ, उहाँ आफै पनि सहकारी कर्मी हो। मलाई के सम्झना छ भने पृथ्वी बचत तथा ऋण सहकारी संस्थाको उहाँ पूर्व अध्यक्ष हो, उहाँ पूर्व अध्यक्ष हो। योभन्दा अगाडि हामी विष्णु भूषाल यहाँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्थ्यो। पृथ्वी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको संस्थापक अध्यक्ष विष्णु भूषाल हो। उहाँले सहकारीको बारेमा धेरै कुराहरू बुझ्नुहुन्थ्यो। उहाँ छँदै हामीले यो एकीकरणको कुरालाई अलि बेसी रफ्तार दिएका थियौँ र उहाँ धेरै हदसम्म पोजिटिभ हुनुहुन्थ्यो र यो काममा हामीलाई सघाइरहनु भएको थियो। त्यसले गर्दा अबको हाम्रो नगरपालिकाले पनि सहकारी को क्षेत्रलाई प्रवर्धन गर्ने, यसको विकासमा योगदान गर्ने, सहयोग गर्ने काममा काम गर्नुपर्छ। वास्तवमा अब योभन्दा अगाडि केही समस्याहरू पनि हुन सक्छन्।
अहिलेसम्म के पाउनु भएको छ?
त्यो हामी के भने धेरै सहकारीहरू थियौँ, कुन सहकारीलाई लगानी गर्ने, कुन सहकारी मार्फत कार्यक्रमहरू लिएर जाने, यो कुरामा उहाँहरूमा दुविधा पनि हुन सक्छ।
कार्यक्रम लिएर जाने।
यो कुरालाई पनि हामीले बिर्सनु हुँदैन। अब त हामी एउटा बलियो दिगो सहकारी बन्दैछौँ। अब यो दिगो सहकारी, यो बलियो सहकारी मार्फत कृषिसँग सम्बन्धित किसानहरूलाई, पशुपालनसँग सम्बन्धित कृषकहरूलाई र ससाना उद्योग व्यवसायसँग सम्बन्धित व्यवसायीहरूलाई र ठुला उद्यमीहरूलाई पनि हामीले सहयोग गर्न सक्छौँ। सहकारीले सहयोग गर्न सक्छ, नगरपालिकाले सहयोग गर्न सक्छ। त्यो खालको प्रोग्रामलाई हामीले लन्च गर्न सक्छौँ, त्यो खालको भिजन त्यो हामीले अगाडि सार्न सक्छौँ। यो मामलामा वास्तवमा अब नगरपालिकासँग पनि हाम्रो अन्तर्क्रिया हुन्छ।
अब त कि नगरपालिकाले वार्षिक रूपमा पाउने बजेट भन्दा पनि तपाईँहरूको त 50% बढी नै हुने भयो नि त बजेट।
बजेट ठुलो हुन्छ, अब 1 अर्बभन्दा लगभग हामी 1.25 अर्ब को हाम्रो ब्यालेन्स सिट बन्छ अब यो एकीकरण पछाडि।
1 अर्बभन्दा माथिको संस्थामा जाने भयो। अब त उल्टै नगरपालिकाले हामीलाई सहयोग गर्नु होला नि त फेरि सहकारीलाई।
होइन, नगरपालिकालाई सहयोग पनि हामी गर्छौँ, हामी कर तिर्छौँ, हामी कर तिर्छौँ।
तर जे भए पनि यहाँको सेयर सदस्यहरूले प्रत्येक सेयर सदस्यहरू लाभान्वित हुन पर्यो, जुन बाटोबाट गए पनि भन्ने कुरा यहाँ।
जुनबाट त्यो कुरामा हामी एकदम क्लियर छौँ। वास्तवमा हामीले राज्यलाई कर तिर्छौँ, हाम्रो कारोबारको हिसाबले हामीले राज्यलाई कर तिर्छौँ, त्यो इमानपूर्वक तिर्छौँ। र नगरपालिकाले यो यो क्षेत्रमा तपाईँहरूले सपोर्ट गर्नु पर्यो भनेर हामीसँग सहकार्य गर्न चाह्यो भने हामी त्यसको निम्ति एकदम उदार छौँ, हामी गर्छौँ। किनभने हाम्रो समाज विकास पनि सहकारीको एउटा उद्देश्य हो। समाज विकास, हरेक नागरिकहरूको विकास, उनीहरूको जीवनमा परिवर्तन, उनीहरूको जीवनमा खुसहाली, त्यो सहकारीले गर्ने नै काम यिनी हो। यो काममा नगरपालिकासँग अझ म त यो मिडियाले पनि यो काममा सहकार्य गरेर जानुपर्छ। अब सहकारी, मिडिया, नगरपालिका यसरी हामी मिलेर जानुपर्छ भन्ने चिन्तन राख्छु दिवेश।
एकदमै एकदमै अत्यन्तै समय सान्दर्भिक गन्थन मन्थन गरिराखेका छौँ। हाम्रो सहकारी कार्यक्रममा छौँ हामी र हामीसँग पाहुना हुनुहुन्छ तिलप्रसाद काफ्ले, परोपकार बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कोषाध्यक्ष हुनुहुन्छ। युवा राजनीतिज्ञ व्यक्ति पनि हुनुहुन्छ, शैक्षिक व्यक्ति पनि हुनुहुन्छ। सरस्वती हेर्ने हो भने नगरपालिकामा एउटा अहोदामा रहेर काम गर्दै गर्दा र लामो राजनीतिक यात्रा गर्दै आउँदाको यात्राको अवरोधहरू पनि छन् हैन, कतिपय ठाउँमा सहज पनि रहे, कति ठाउँमा असहज पनि रहे। ठ्याक्कै हेर्ने हो भने देवचुली नगरपालिकालाई नेपालको नमुना नगरपालिका बनाउन हामीले गर्नुपर्ने के के रहेछ? तपाईँ एउटा राजनीतिक व्यक्तिको कारणले पनि मैले सोध्न चाहेँ, अलिकति फरक पाटो यी सहकारीकै माध्यमबाट जाँदाखेरिमा के गर्न सक्यौँ भने नगरपालिकालाई हामीले नमुना नगरपालिका बनाउन सक्छौँ?
होइन, हामीले गर्नुपर्ने निश्चित कामहरू छन्। एउटा कुरो अब यो नगरपालिकालाई नमुना नगरपालिका बनाउनको निम्ति केही केही क्षेत्रमा हामीले तुरुन्तै काम गर्नुपर्छ।
जस्तै जस्तो भनिहाल्नु न।
एउटा स्वास्थ्य क्षेत्रको काम, स्वास्थ्य क्षेत्रको काम अहिले दुम्कौली स्वास्थ्य केन्द्रलाई त्यो हस्पिटलको रूपमा अस्ति भर्खर उद्घाटन पनि भएको छ राज्यको पोलिसी अन्तर्गत।
स्वास्थ्य क्षेत्र
त्यसलाई हामीले अझ हामीले त्यसलाई अझ व्यवस्थित गर्नुपर्छ र स्वास्थ्य क्षेत्रको कामलाई हामीले पहिलो प्रायोरिटीमा राखेर हामीले काम गर्नुपर्छ। अर्को कुरो शिक्षा, शिक्षाको क्षेत्रमा हामीले धेरै कामहरू गर्न पर्ने छ। शिक्षा वास्तवमा देवचुली नगरपालिकाको शिक्षा राम्रो शिक्षा भएको नगरपालिकाभित्र गनिन्छ र पनि हामीले केही केही कामहरू कतिपय सन्दर्भमा अझै पनि बालबच्चाहरू स्कुलमा नपुगेका, अब उनीहरूको घरदेखि स्कुलको दूरी अलिक टाढा नै भएको त्यस्ता ठाउँहरू पनि छन्। त्यो ठाउँका बालबच्चाहरूलाई कसरी हामीले त्यही ठाउँमा शिक्षा दीक्षा दिने, त्यसपछिको माथिल्लो शिक्षाको निम्ति कसरी अर्को स्कुलको व्यवस्थापन गर्ने, कतिपय स्कुलहरू नजिक नजिक पनि छन्, तिनीहरूलाई मर्ज गर्नुपर्ने अवस्था पनि छ। कतिपय स्कुलहरू अहिले छन्, प्राइमरी स्कुल छ, 70-80 जना 100 जना विद्यार्थीहरू छन्, त्यो स्कुल त्यहाँ आवश्यक छैन। त्यहाँ दरबन्दी छ, 3-4 जनाको दरबन्दी छ, त्यो 3-4 जनाको दरबन्दी 4-5 जना टिचरहरू निजी स्रोतमै पनि त्यहाँ टिचरहरू छन्, त्यसलाई पनि समायोजन गरेर अर्को स्कुलसँग त्यसलाई गाम्ने र यो क्षेत्रमा शिक्षा शाखाले अलिकति काम पनि गरेको छ र एउटा बौद्धिक लेभलको एउटा टिम पनि बनेको छ, त्यसले होमवर्क पनि गरिरहेको छ। र अर्को कुरो हामी कहाँ यहाँ उच्च शिक्षाको अभाव छ। उच्च शिक्षाको निम्ति एउटा जनज्योति कलेज छ, एउटा देवचुली कलेज छ। यी दुईटा कलेजमा पठन पाठन हुने विषयहरू भनेको मानविकी व्यवस्थापनमा मात्रै हुन्छ। हामीले साइन्स पनि यही देवचुली नगरपालिकाभित्र पढाउनुपर्छ र त्यो खालको भिजन हामीले लिएर जानुपर्छ। र शिक्षा क्षेत्रमा काम गरिसकेपछि कृषि क्षेत्रमा हामीले सिँचाइका केही ठाउँहरू छन्, उपयुक्त तरिकाले हामीले योजना बनाउन सक्यौँ भने हाम्रो देवचुली नगरपालिकाभित्रका बासिन्दालाई खान पुग्ने अनाज हामीले यहीँ उत्पादन गर्न सक्छौँ।
तपाईँको नजरले एउटा राजनीतिक दलको हिसाबबाट हेर्दै गर्दा शिक्षाको क्षेत्रमा चाहिँ तपाईँ एउटा व्यवस्थापन समितिको अध्यक्ष हुँदै गर्दा एउटा सहकारी एउटा अब करोडौँकोलाई अब अर्बमा पुर्याउँदै गर्दाखेरि एउटा लिडिङ गरेर हिँड्दै गर्दाखेरिमा यावत रूपले हेर्दाखेरिमा पाउनु भएको छ यी चिजहरू?
होइन, अब कतिपय ठाउँमा अब त्यस्तो पाइएको छैन, कतिपय ठाउँमा अब केही हुँदै भएको छैन भन्ने अवस्था पनि होइन। आखिर अब केही केही क्षेत्रमा राम्रो काम पनि भएको छ, बाटाघाटाहरू बनेका छन्, कतिपय सन्दर्भमा विकासका सूचकहरू निर्माण गर्ने कामहरू पनि भएकै छ। तर पनि हामीले यो 3 वर्षमा जे जति गर्न सक्थ्यौँ त्यति भएको छैन। सन्तुष्ट गर्ने खालको यो अहिलेको 3 वर्षमा नगरपालिकाको नेतृत्वले राम्रो काम गर्यो है, यो ठाउँमा काम गर्यो भनेर सन्तुष्ट हुने ठाउँ भने छैन, तर गर्दै नगरेको भने होइन।
ओके, ठिक छ। हामी कार्यक्रममै छौँ, हाम्रो सहकारी कार्यक्रममा रहिराखेका छौँ। अब अर्को एउटा प्रश्न गर्न चाहँ, नगरपालिकाभित्र अहिले पनि हेर्ने हो भने पिछडिएको बस्ती छ होइन, अलिकति तलपट्टि जाउँ भने बोटोमा सहरको अव्यवस्थित क्षेत्र छ, जहाँ सरकारले, केन्द्र सरकारले पनि गर्न सकेको छैन, स्थानीय सरकारले पनि केही गर्न सकिरहेको छैन होइन, उनीहरूको लाल पूर्जा विहीन छन्, अहिले पनि स्वच्छ खानेपानी पाइराखेका छैनन्। शिक्षाको कुरा जोड्नुभयो यहाँले, शिक्षा स्वास्थ्य क्षेत्रबाट पनि पर्याप्त मात्रामा उनीहरू चाहिँ सेवा सुविधाबाट चाहिँ वञ्चित नै छन्। र अलिकति माथि गएर वार्ड नम्बर 4 हेऱ्यौँ भने झन्डै झन्डै 400-500 घरधुरी लाल पूर्जाविहीन छन्। समस्यामा त छ नि त्यहाँका जनताहरू। सहकारीको माध्यमबाट यस्ता खालका उत्पीडनमा परेका चाहिँ जातिहरूलाई हामीले कस्तो खालको कार्यक्रम दिन सक्छौँ?
होइन, हामीले उनीहरूको अब जीविकासँग सम्बन्धित, उनीहरूको आर्थिक गतिविधिसँग सम्बन्धित सवालमा हामीले सपोर्ट गर्न सक्छौँ, हामीले सहयोग गर्न सक्छौँ। तर अब यो जग्गाको पूर्जा नै दिने त्यो सामर्थ्य त सहकारीहरूसँग हुँदैन, यो राज्यले नै गर्नुपर्छ।
सकिँदैन।
वास्तवमा राज्य पनि जे गर्नु पर्थ्यो त्यो काम गरिरहेको छैन भन्ने जस्तो पनि मलाई लाग्छ। अब यो स्थानीय तह छ, प्रदेश छ, केन्द्र छ, भूमि समस्या समाधान आयोग पनि केन्द्रमा बन्यो, तल जिल्लामा बनिरहेको छैन। सङ्घीय सरकार बनेको पनि लगभग अब 3 वर्ष पुग्न थालिसक्यो, अब 2 वर्ष मात्रै लगभग बाँकी छ। र यो समस्यालाई समाधान गर्ने, यसलाई सम्बोधन गर्नेतिर वास्तवमा त्यस्तो देखिया छैन। अहिले प्रदेशले यो गण्डकी प्रदेशका 2वटा नगरपालिकाबाट काम थालनी गर्ने भनेर यहाँ कावासोती नगरपालिका र गोर्खाको समथिङ कुनै नगरपालिकाबाट यो काम सुरु गर्ने कुरो गरिएको छ। तर त्यतिले मात्रै पुग्दैन। वास्तवमा मान्छे 2020-21 सालदेखि त्यो वडा नम्बर 4 को झाँक्रे भन्ने ठाउँमा बसोबास गर्दै आइरहेका जनताहरू त्यही छन्। उनीहरूको एक दुईटा पुस्ता त त्यहाँ उनीहरूको त विलिन भइसक्यो, नयाँ पुस्ता त्यहाँ आइसक्यो र पनि उनीहरू त्यहीँ छन्। उनीहरू जङ्गलको बाउन्ड्रीभित्र छन्। राज्यले के गर्छ, त्यसलाई बाउन्ड्री गरिदिएछ। अनि ती मान्छेहरूलाई कहाँ पठाउने? या त त्यो ठाउँमा उनीहरूलाई जग्गा उपलब्ध गराउन सकिँदैन भने वैकल्पिक व्यवस्था हुनु पर्यो, कुनै ठाउँमा अब त्यो स्थानान्तरण गर्नु पर्यो। होइन भने त्यो ठाउँमा 2020-21 सालदेखि बसोबास गरिरहेका बासिन्दाहरूलाई त्यहाँबाट लखेट्ने कुरो त त्यो सम्भव छैन। त्यो ठुलो जोखिमपूर्ण काम हो। त्यसले गर्दा यो कुरामा राज्यले किन हात हालिरहेको छैन, यो अचम्मको विषय पनि हो। यस्ता कामहरू वास्तवमा
अब राज्यले हात नहाल्दै गर्दाखेरिमा ठुल्ठुलो राम्रो वित्तीय संस्थाहरूमा पुगेको चाहिँ सहकारी होस्, ब्याङ्क होस्, स्थानीय सरकारले हात हाल्नु जरुरी हो कि होइन?
हामीले गर्ने भनेको उनीहरूको उद्यमसँग, उनीहरूको आय उपार्जनको निम्ति त्यो कुन क्षेत्रमा उनीहरूले के गर्न सक्छन् भन्नेतिर हामीले हात हाल्छौँ। उनीहरूको जीविकाको निम्ति, उनीहरूको आर्थिक उपार्जनका निम्ति, उनीहरूको पारिवारिक पृष्ठपोषणका निम्ति हामीले लगानी गर्न सक्छौँ, हामीले हात हाल्छौँ त्यहाँ। तर हामीले जग्गासँग सम्बन्धित काम गर्ने अथोरिटी त हामीलाई हुँदैन, त्यो काम त त्यो राज्यले नै गर्नुपर्छ। तर हामीले उहाँहरूलाई के गर्न सक्छौँ भन्ने कुराको पहिलो त हामीले अध्ययन गर्छौँ। अध्ययन गरिसकेपछि त्यहाँका नागरिकहरूको राय बुझेर अनि उहाँहरूलाई हामीले के के कुरामा के के अब जस्तो त्यो ठाउँमा बाख्रा पालनको निम्ति उपयुक्त त्यो ठाउँ हुनसक्छ, त्यसको निम्ति हामीले लगानी गर्छौँ। हामीले बिना धितो हामीले 5 लाख रुपियाँ त हामीले व्यावसायिक लोन भनेर दिने गरेका छौँ। 5 लाख रुपियाँ एउटा घर परिवारलाई दियौँ र त्यो 5 लाख रुपियाँले 20-30वटा बाख्रा पालन त्यहाँ सुरु भयो भने त राम्रोसँग अनुशासित तरिकाले गर्ने हो भने त्यो बाख्रा पालनबाट नै त्यो परिवारको भरण पोषण हुनसक्छ। त्यो घरका बच्चा बच्ची शिक्षा दीक्षाको काम पनि हुनसक्छ, आर्थिक उपार्जन हुन्छ। कुखुरा पालनमा हामी लगानी गर्छौँ, बङ्गुर पालनमा हामी लगानी गर्छौँ, अरू अरू कुनै त्यस्तो सिपहरू उहाँहरूसँग छ भने त्यो क्षेत्रमा पनि हामीले लगानी गर्छौँ। किनभने सहकारीहरू अब लगानी गर्ने हैसियतमा अब पुग्दैछ, किनभने हामीसँग पैसा त्यो पैसा हुनेछ, जबकि देवचुली नगरपालिकाभित्रका नागरिकले पैसा नभएको कारणले मैले व्यवसाय गर्न पाइनँ भन्ने खालको अवस्था अब आउन दिने छैनौँ हामीले।
पुग्यो।
अत्यन्तै महत्त्वपूर्ण कोट गर्नुभयो तपाईँले। यहाँका नागरिकहरू
बिना पैसा छटपटिन पाउनु पर्दैन, उनीहरूले पाउनुपर्ने चिजहरू चाहिँ अब सहकारीले चाहिँ त्यो भूमिका खेलेर जानुपर्छ भन्ने यहाँको कुरा हो।
पर्दैन यो कुरा त्यो खेलेर जानुपर्छ।
ओके, अब अलिकति केन्द्रतिरको कुरा गऱ्यौँ भने राजनीति रसाकसी देखिहाल्नु भएको छ। हरेक दिनकै सूचनाहरू समाचारहरूबाट सुनिराखेका छौँ। केन्द्रमा लडाइँ छ, बिस्तारै त्यो स्थानीय तहमा पनि आउँदैछ भन्ने सुनिराखेका छौँ। त्यो हुँदै गर्दा पनि फरक फरक पार्टीमा बसेर काम गर्दै गर्दा तपाईँहरूमा त्यो समस्या आएन नि? यत्रो एकीकरण गर्नुभयो, धेरै संस्थाहरूलाई एकीकरणमा ल्याउनु भयो, कहिले गाई गुई सुनिएन।
वास्तवमा
के छ यो नगरपालिका, यो देवचुली नगरपालिकाभित्रको जादु छ क्या हो?
होइन, हामी यो नगरपालिकाभित्र वास्तवमा एउटा हामीभित्र चाहे त्यो नेपाली कङ्ग्रेसका साथीभाइहरू होस्, चाहे नेकपाका होस्, चाहे राष्ट्रिय समाजवादी जनता पार्टीकै किन नहोस्, हामीभित्र एउटा केमिस्ट्री छ। त्यो समाजसेवा को केमिस्ट्री हो त्यो। हामी यो देवचुली नगरपालिकाको हितमा हामीले आफ्ना राजनीतिक स्वार्थहरूलाई अगाडि तेर्स्याउँदैनौँ। त्यही स्वार्थ अगाडि नतेर्स्याएका कारणले नै अहिले हामी यो एकीकरणको अभियानमा पनि बेरोकटोक हामी अगाडि बढेका छौँ। हाम्रो बिचमा घनिष्ठ आत्मीयता छ, घनिष्ठ सहकार्य छ र हामीले राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्छौँ। चाहे त्यो नेकपाको साथी होस्, चाहे नेपाली कङ्ग्रेसको साथी होस्, कुनै एउटा नयाँ योजना उसले ल्याउँछ र त्यो यो समाजको निम्ति फलदायी योजना हो भने त्यो यो नेपाली कङ्ग्रेसको साथीले ल्याएको योजना हो, मैले मान्नु हुँदैन भन्ने त्यो खालको चिन्तन हामीमा छैन। र मूल कुरो के हो भने हामी ठिक छ राष्ट्रिय लेभलमा राजनीतिक दलहरू ठिक छ, अब अहिले सत्तासीन पार्टी नेकपा आफ्नै अन्तर कलहमा ऊ छ, नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दल त्यो पनि आन्तरिक अन्तर कलहमा छ र यो देशको लोकतन्त्रको निम्ति, यो देशको गणतन्त्रको निम्ति यो दुर्भाग्यको कुरो हो। यस्तो हुनु हुँदैन थियो। हिजो आज बाटामा हामीले देख्दैछौँ, आज राजा आऊ देश बचाऊ भन्ने नाराहरू पनि लाग्न थाल्यो। यो किन त भन्दाखेरि यो हाम्रा व्यवहारले होइन, यो तल हामी जुन ग्रास रुटमा भएका कार्यकर्ताहरूको व्यवहारका कारणले होइन, त्यो काठमाडौँमै बसेका राजनेताहरूको व्यवहारका कारणले यो नारा अब लाग्न थाल्यो।
होइन,
किन यो राजनीतिप्रति नै वितृष्णा किन हुन थाल्यो अनि लोकतन्त्रै खतरामा पर्ने हो कि भन्ने खालको आशंकाहरू हामीमा पनि जन्मिन थालिसक्यो।
लोकतन्त्रै खतरामा पर्यो।
यो वास्तवमा दुर्भाग्यपूर्ण अवस्था हो। यो माथिल्लो लेभलका नेताहरूले उहाँहरूले राज्य सञ्चालन कसरी गर्नुपर्छ भन्ने कुरो बुझ्नु भएन भनेर त्यो लेभलका त्यो हैसियतका नेताहरूलाई कसरी भनौँ, तर उहाँहरूले त्यो कुशलतापूर्वक त्यो गरेको भने पाइएन। त्यसले गर्दा
एकीकरणको सहमति भनेको यस्तो पो हुनुपर्छ त होइन?
होइन, एकीकरणको सहमति यस्तो हो, किनभने यो अहिले हामी सहकारी एकीकरण गर्दैछौँ भने ठिक छ, पार्टीहरू पनि एकीकरण भएका छन्, पार्टीहरू पनि एकीकरण हुँदाखेरि निश्चित नर्म्स, निश्चित विधान, एजेन्डाका आधारमा एकीकरण हुन्छ।
एजेन्डाहरू
अहिले हामीले सहकारी एकीकरण गरिसके पछाडि यो स्मुथली अगाडि जान्छ। सहकारी विभिन्न सहकारीहरू एकीकरण हुन्छन्, विभिन्न सहकारीहरूमा सञ्चालक समितिहरू छन्, ती सञ्चालक समितिहरूबाट भोलि एउटा सञ्चालक समिति बन्छ, त्यहाँ कुनै लुछाचुँडी हुँदैन, केही हुँदैन। सामाजिक काममा त यो लुछाचुँडी हुँदैन भनिसकेपछि यसबाट त राजनेताहरूले पो सिक्नुपर्ने हो कि भन्ने खालको कुरो हो यो।
हो, चिन्तन पनि हो यो। ओके, हामी कार्यक्रमको अन्तिम अन्तिम तयारीमा छौँ, अन्तिम चरणमा पनि आइपुगेका छौँ। आज हामी निकै समय सान्दर्भिक गफगाफ गरिराखेका छौँ। हामीसँग हुनुहुन्छ परोपकार बचत तथा ऋण सहकारी संस्था लिमिटेडका कोषाध्यक्ष हुनुहुन्छ तिलप्रसाद काफ्ले। उहाँसँग रहेर एकीकरणको सवाल जवाफ गरिराखेका छौँ। यहाँका सहकारीहरू कस्तो हुनुपर्थ्यो हिजोको दिनमा त्यो विषयमा पनि हामीले धेरै खोतलिसकेका छौँ कुराकानीहरू। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। तिल सर, अब मलाई एउटा जानकारी गराइदिनुहोस् कि भोलिको 1 अर्बभन्दा माथिको रकम लिएको एउटा मध्य नेपाल नामबाट सायद तपाईँहरूले एउटा नामाकरणतिर पनि गइसक्नु भएको छ, यो संस्थाले कस्तो प्लानिङ गर्नु पर्ला? हामी अफ ट्र्याकमा पनि कुरा गर्दै गर्दाखेरिमा जग्गाको कुराहरू आए, भवनका कुराहरू आए, 20औँ 30औँ वर्ष 50औँ वर्षलाई पनि हेर्नुपर्छ भन्ने खालका कुराहरू आए। अब कस्तो योजना लिएर गएर अगाडि बढ्यो भने यसले आफ्ना फेरि
सेवा केन्द्र बनाउँदै लैजानेछ।
भोलि भनौँ न म प्रदेशकै देशकै चाहिँ एउटा राम्रो उत्कृष्ट ब्रान्ड पाउन सक्ने उत्कृष्ट साकसको रूपमा पनि त जान सक्ला नि त।
अवश्य अवश्य, हामीसँग एउटा निश्चित भिजन हुनैपर्छ, योजना हुनैपर्छ, त्यो प्लानिङ पनि हामीसँग हुनुपर्छ। अहिले हामी चारवटा सहकारीहरूलाई एक गरेर मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड हामीले निर्माण गर्दैछौँ, बनाउँदैछौँ। त्यो नामबाट हामी सङ्गठित हुँदैछौँ। त्यो मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड को कारोबार, त्यसको ब्यालेन्स सिट लगभग 1.25 अरबभन्दा माथिको हुनेछ र त्यो पैसालाई हामीले सदस्य केन्द्रित, सदस्यको हितमा हामीले परिचालन गर्छौँ। र वास्तवमा त्यो हामीसँग 1.25 अरबको ब्यालेन्स सिट छ भने पनि त्यो पैसा कसको हो त भन्दाखेरि अन्तत त्यो सेयर सदस्यहरूकै पैसा हो, त्यो सेयर सदस्यहरूकै पैसा हो। त्यो सेयर सदस्यहरूको पैसाको संरक्षण गर्ने पहिलो दायित्व अब बन्ने सञ्चालक समितिको हुनेछ र त्यो पैसालाई ठिक ठिक ठाउँमा परिचालन गर्ने, सेयर सदस्यहरूको हितमा, उनीहरूको जीवनस्तर उकास्ने काममा, उनीहरूको आर्थिक उत्पादनसँग उत्पादनका काममा, व्यावसायिक काममा लगानी गर्ने कुरामा त्यो पैसा परिचालित हुनुपर्छ। र हामीले एउटा निश्चित भिजन लिएर कमसेकम यो संस्थालाई हामीले अब 20 वर्ष पछाडि कहाँ पुर्याउँछौँ, अबको 50 वर्षमा मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था कहाँ हुनेछ भन्ने खालको त्यो गर्नेछौँ।
अर्को पुस्ताले ह्यान्डल गर्दाखेरि के पाउला?
त्यसले गर्दा अबको सञ्चालक समितिसँग त्यो भिजन पक्कै पनि हुनेछ। त्यो हैसियत राख्ने साथीभाइहरूले नेतृत्व पाउनु पनि होला र उहाँहरूले त्यो भिजन बनाउनु हुनेछ। वास्तवमा यो सहकारीले अब देवचुली नगरपालिका भित्र रहेका आम जनतालाई यसको सेयर सदस्य बनाउनु छ र उनीहरूको जीवन स्तर उकास्ने क्षेत्रमा यसले आफ्नो प्लानिङ बनाएर यो अगाडि बढ्नुपर्छ।
हुन्छ, हामी उत्तरार्धमा आइपुगेका छौँ। एउटा एकीकरण जस्तो हेर्दा नाममा सहज भए पनि काममा असहज हुन्छ नै। लामो एउटा एक्सर्साइज गरेर तपाईँहरूले ससाना साकसहरूलाई पनि एकीकरण गर्दै ल्याउनु भयो। आज 5वटा ठाउँबाट सेवा केन्द्रबाट परोपकार बचत तथा ऋण सहकारीले आफ्नो सेवा दिइराखेको छ। अब एकीकरणको प्रयासको अन्तिम बिन्दुमा छ। नगरपालिकाकै सबैभन्दा ठुलो एउटा वित्तीय कारोबार गर्ने संस्थाको रूपमा आउँदैछ। यसको लागि अग्रिम बधाई शुभकामना पनि छ यहाँलाई। अन्तिममा तपाईँको सेयर सदस्यहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामी परोपकार बचत तथा ऋण सहकारी संस्था लिमिटेड हामी 14औं साधारण सभाको तयारीमा छौँ। हामीले पुस महिनाको 11 गतेदेखि 18 गतेसम्म साधारण सभा तोकेका छौँ र यसको निश्चित ठाउँबाट हरेक सेयर सदस्यहरूले सूचना पाउनु नै हुनेछ। र अब हामी सहकारीहरूलाई एकीकरण गर्ने अभियानमा पनि छौँ। यो अभियानमा पनि हरेक सेयर सदस्यहरूको सहयोग सद्भावको म अपेक्षा गर्न चाहन्छु र 14औं साधारण सभा पछाडि अब हामी मध्य नेपाल बचत तथा ऋण सहकारी संस्थामा कन्भर्ट भइसकेका हुनेछौँ। त्यसपछि हामी त्यो साधारण सभाबाट निर्णय गर्नेछौँ र हामीले एकीकरण घोषणा सभामा हामी हुनेछौँ। यी सम्पूर्ण काममा परोपकार बचत तथा ऋण सहकारी संस्था लिमिटेडका 8500 सेयर सदस्यहरूबाट म त्यो खालको सद्भाव, त्यो खालको सहयोगको अपेक्षा गर्न चाहन्छु।
हुन्छ, यो अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद दिपेश।
ओके, हामी कार्यक्रमको ठ्याक्कै अब बन्द गर्ने समयमा आइपुगेका छौँ। हाम्रो सहकारी कार्यक्रममा आज हाम्रो अतिथि हुनुहुन्थ्यो परोपकार बचत तथा ऋण सहकारी संस्था लिमिटेडका कोषाध्यक्ष, युवा नेता भन्न चाहन्छु म, र त्यसै गरी शिक्षाविद तिलप्रसाद काफ्ले सरसँगको कुराकानीलाई आज हामीले यहीँ टुङ्गाउनु पर्ने हुन्छ। अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथमा हाम्रो सहकारी कार्यक्रममा फेरि भेट हुनेछ। तबसम्मको लागि दिपेश कडरिया बिदा हुन चाहन्छु। नमस्कार।